हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले हामी यो चालु आर्थिक वर्षको अन्त्यतिर छौँ। गजुरी गाउँपालिकामा छुट्याएका बजेट र योजनाहरूको कार्यान्वयनको अवस्था कस्तो छ?
हामी कहाँ गजुरी गाउँपालिकाले हामीले पालिका स्तरीयको जुन हामीले बजेटहरू विनियोजन गऱ्यौँ, अब अहिलेसम्मको अवस्थामा लगभग लगभग सबै चाहिँ काम सम्पन्न भइसकेको चाहिँ अवस्था छ। र दोस्रो कुरा हामीसँग सङ्घको प्रदेशको समपूरक विशेष अनुदान धेरै धेरै बजेटहरू आएको थियो। हामीले अहिले चाहिँ एउटा दुईवटा चाहिँ काम चाहिँ लगभग लगभग चाहिँ अन्तिम अन्तिम चरणमा छ भने बाँकी रहेको काम सम्पूर्ण चाहिँ सम्पन्न भइसकेको छ।
ठुलो बजेटका योजनाहरूको अनुगमनमा तपाईँ फिल्डतिर पनि धेरै देखिनुहुन्छ। अनुगमन गर्दाखेरि कतिको गुणस्तरीय काम गरेको देखिनुभयो र तपाईँले ठेकदार वा उपभोक्ता समितिका मान्छेहरूलाई कस्तो निर्देशन दिइराख्नु भएको छ अहिले?
विशेष गरेर त मैले यो ठुल्ठुलो ठेक्काहरूमा म आफू जाने र हेर्ने र मैले दुईवटा कुरामा जम्मा हेर्ने, एउटा गुणस्तरीय काम भयो कि भएन भन्ने कुरा चाहिँ मेरो एकदम मेरो कुरा रहन्छ र टाइममा काम भ्याउँछ कि भ्याउँदैन भन्ने दोस्रो कुरा मेरो रहन्छ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ गुणस्तरीय काम भएन भने त्यो भत्किने होइन चाहिँ कच्चा हुने कारणले पनि हामीले त्यो गुणस्तर हेर्नुपर्छ। त्यो भएको कारणले मैले भन्ने गरेको छु, क्वालिटी र क्वान्टिटीमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने गरेको छु। दोस्रो कुरा चाहिँ सङ्घ प्रदेशबाट आएको चाहिँ बजेटहरू चाहिँ कम्तीमा नि काम टाइममा भ्याइदिएन भने फेरि भएर जान्छ। त्यति दुःख गरेर हामीले गएर धाएर ल्याएको बजेटहरू फिर्ता जानु भनेको चाहिँ दुःखद कुरा हुन्छ र हाम्रो विकास हुँदैन भन्ने हिसाबले मैले यो दुईवटा कुरालाई चाहिँ मेजर रूपले हेरेर अहिले पनि हामीले सङ्घको चाहिँ प्रदेशको चाहिँ समपूरक बजेट दुईवटा काम भइरहेको छ। एउटा चाहिँ 6 नम्बर वडाको बन्सीटारबाट मिलनटार निस्किने बाटो र अर्को चाहिँ 7 नम्बरको लप्सी साङ्गुस जाने बाटो चाहिँ अहिले चाहिँ 2.5 करोड 30 लाख, 2 करोड 30 लाखको कामको अहिले लगभग लगभग चाहिँ 70-80% काम सम्पन्न भइसकेको छ। त्यो बन्सीटारमा चाहिँ पिच हुने हो, पिचको तयारी अहिले हुँदैछ र माथि चाहिँ धेरै ढलान छ, त्यो ढलान कामहरू लगभग लगभग सम्पन्न भइसकेको छ। र मलाई लाग्छ अहिले हामीले हेर्ने भने यहीँ उज्यालो गाउँमा पनि बागमती प्रदेश सरकारबाट चाहिँ 50 लाख पैसा आएर हामीले चाहिँ पिचकै तयारी त्यहाँ अहिले भइसकेको छ। सम्भावना त आज त्यहाँ पिच बिछाइरहेको पिचहरू छरिरहेको भनेको छ। म अहिले त्यहाँ अनुमान जाँदै पनि छु। फेरि चाहिँ हामीले के हो भने ठेकेदार पक्षलाई पनि गजुरी गाउँपालिका सरकारले हामीले ठेकेदारहरूले भन्ने गरेका छन् भने गजुरी गाउँपालिकाले क्वान्टिटी क्वालिटीमा कम्प्रोमाइज गर्दैन र कहीँ अरू केही दायाँ बायाँ कुरा हुँदैन। तर चाहिँ उहाँलाई चाहिँ क्वान्टिटी क्वालिटी चाहिन्छ, तर पैसा भुक्तानीको विषयमा चाहिँ गजुरी गाउँपालिकामा हामीलाई भुक्तानी कानुन सम्मत हुने कुरा मैले चाहिँ प्राविधिक राखेर प्रमुख प्रशासक राखेर कानुन सम्मत आउने पैसा चाहिँ दिनुहोस् है, किनभने ठेकेदारले पनि त्यो सामान किन्न पर्ला, पिच किन्न पर्ला होइन, उधार नपाउला। त्यो भएको कारणले हामीले पनि उहाँहरूको बिल उठेको बिलको चाहिँ पैसा रोक्नुहुन्न, तुरुन्त तुरुन्त पठाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ सबै ठाउँमा त्यो भनेको छु र ठेकेदार पक्ष पनि काम गर्न खुसी छन् मेरो गजुरी गाउँपालिका।
यस चालु आर्थिक वर्षमा अलिकति छुट्याएका कार्यक्रमहरू कतिपय राजस्व हुन त आन्तरिक आयबाट छुट्याएका बजेटहरू चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था पनि कतिपय ठाउँमा देखिन्छ। तपाईँको पालिकामा त्यस्तो आयो कि आएन?
होइन, हाम्रो त्यो कार्यान्वयन नहुन नसक्ने भन्ने चाहिँ छैन, त्यस्तो आएको छैन। र कतिपय वडाहरूले अब अहिले चाहिँ हामीले जुन यो अहिले हामीले सम्झौता रोक्ने भनेर चाहिँ यो 8-10 दिन अगाडिबाट रोक्यो, किनभने बर्सातको टाइम छ। अब उपभोक्ता समिति भनेर आउनुहुन्छ, 1-1.5 लाख 2 लाख काम हुन्छ, भोलि पानी ठुलो पानी परेर त्यो सबै बगाएर लैदिँदाखेरि हाम्रो प्राविधिक गएर फेरि त्यसलाई नापेर चाहिँ भुक्तानी गर्ने समस्या, प्राविधिक समस्या, त्यो भएको कारणले यो अप्ठ्यारो हुन्छ, समस्या हुन्छ भनेर अहिले हाम्रो यो दुई चारवटा योजना चाहिँ त्यस्तो छ, नभए त्योभन्दा बाहेकको कुनै पनि योजना छैन।
यस वर्ष गजुरी गाउँपालिकाले नयाँ किसिमका कार्यक्रमहरू गर्नुभएको केही छ?
अब यो वर्ष हामीले गरेका छौँ, हामीले जस्तै यही वर्षमा हामीले फोहोर मैला व्यवस्थापन गर्ने भनेर फोहोर मैलाको चाहिँ हामीले ल्यान्डफिल्ड चाहिँ अहिले जुन हाम्रो चाहिँ अहिले बन्दैछ होइन, जग्गा किन्यौँ हामी, खरिद आफैले पालिकाले खरिद गरेर हामीले ल्यान्डफिल्ड बनाउँदैछौँ। र अर्को कुरा हामीले गजुरी गाउँपालिका मोटर बोट सञ्चालन गर्ने भनेर यस वर्ष हामीले अहिले डिपिआर सिपिआर सबै भ्याएर अब हामी आउने वर्षमा चाहिँ फेरि त्यो चाहिँ हामी टेन्डर प्रक्रिया मार्फत चाहिँ हामीले यही रुद्रेश्वर मन्दिरभन्दा तल चाहिँ त्रिशुलीमै हामीले चाहिँ यो मोटर बोट सञ्चालन गर्ने भनेका छौँ। र तेस्रो कुरा चाहिँ हामीले अहिले एउटा हेर्ने हो भने यो शहीद शान्ति पार्क भन्ने चाहिँ अहिले 7 नम्बरको यो जैसीटार भन्ने ठाउँमा बनिरहेको छ, 25 लाख लागतले बनेको छ। म अस्ति त्यहाँ अनुमान पनि गरेँ, त्यो ठाउँ असाध्यै ठिक लाग्थ्यो, ठिक थियो त्यहाँ। अरू केही बजेट थपेर पनि त्यसलाई फेरि चाहिँ पूर्णता दिने कि भन्ने सोचेको, तर त्यो चाहिँ हेर्दाखेरि शहीद पार्क भन्ने हो, तर चाहिँ हेर्दाखेरि चाहिँ जताततैबाट डाँडाले चाहिँ छेकेर अलिकति खोल तल चाहिँ खाल्टोमा भएको कारणले अब हामीले चाहिँ अहिले चाहिँ यो गजुरी गाउँपालिका 6 नम्बर वडाको चाहिँ यो इन्द्राणी स्कुलभन्दा तलपट्टि चाहिँ एउटा चाहिँ ठुलो डाँडो छ, त्यो डाँडोमा चाहिँ हामीले 1 करोड पैसा हामीले फोहोर पनि विनियोजन गरेका थियौँ। हामीले त्यो वनबाट धेरै झन्झटहरू चाहिँ डकुमेन्ट मिलाउन झन्झट हुँदा हुँदै यसपालि टेन्डर लगाउन सकेनौँ। अब हामीले त्यसलाई चाहिँ यसपालि चाहिँ दायित्व सारेर हामीले यसपालि चाहिँ त्यसलाई चाहिँ टेन्डर लगाएर चाहिँ हामी शहीद पार्कको पनि त्यहाँ ऊ चाहिँ के अरे चाहिँ बनाउन हामी सुरु गर्छौँ। र त्यसले मलाई लाग्छ गजुरी गाउँपालिका एउटा चाहिँ मुहारै फेरि र गजुरी गाउँपालिकाको चाहिँ काम देख्न लायकको काम चाहिँ यो शहीद पार्क भयो भन्ने त्यस्तो मोरालिटीले चाहिँ मैले चाहिँ सोचिरहेको छु। त्यो डिपिआरको अन्तिम तयारीमा छ। प्रोजेक्टरमा हाम्रो त्यो जुन फाइनल भएको चाहिँ डिपिआर सहितको उनीहरूले चाहिँ देखाउँछ र त्यसमा थप्ने कुराहरू थपहरू कुरा धेरै थपेपछि त्यो एउटा चाहिँ प्रक्रिया जान्छ र हामी अब आउने बजेटबाट एक करोड पैसा राखेर त्यसलाई हामी फेरि के गर्छौँ चाहिँ अब कार्यहरू अगाडि बढाउनको लागि हामी सुरु गर्छौँ। त्यो
यहाँले भर्खरै फिसिङ पोइन्टको उद्घाटन पनि गर्नुभयो, त्यसको हुन त केही संरचना बनाउन पनि बाँकी नै देखिन्छ। त्यो फिसिङ पोइन्ट बनाउनुको अवधारणा चाहिँ कसरी यहाँको मनमा उब्जियो?
यो फिसिङ पोइन्ट भनेर चाहिँ म आफूले नै मेरो आफ्नै अवधारणा हो। यो फिसिङ पोइन्ट भनेको चाहिँ म चाहिँ काम विशेषले मेरो छोरी कान्छी छोरीलाई पुर्याउनलाई भनेर म क्यानाडा गएको थिएँ। त्यो क्यानाडा जाने क्रममा चाहिँ मैले एउटा बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ त्यो देखेँ, फिसिङ पोइन्ट भनेर बोर्ड पनि राखेको र त्यहाँ चाहिँ बल्छी खेलिरहेको मान्छेहरू देखेँ र मैले यसो हेरेँ हाम्रो पनि यहाँ धेरै छ ठाउँ। र हाम्रो अर्को कुरा के हो भने तपाईँ हामीलाई थाहा नभएको कुरा के हो भने अहिले पनि पोखरा, काठमाडौँ, धरान विभिन्न ठाउँबाट चाहिँ मानिसहरू चाहिँ एउटा त्यो माछा मारेर चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन चलाउने भन्दा पनि आत्मनिर्भर हुने भन्दा पनि त्यो चाहिँ एउटा रमाइलोको लागि चाहिँ खेल्दै आउने धेरै ठाउँहरू छ। मैले धेरै ठाउँमा देखाएको छु। तर चाहिँ हाम्रो यहीँ चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने हाम्रै यो गजुरी गाउँपालिकाभरिका मानिसहरूको नि दैनिकी पनि त्यो माछा मारेर चलाउने पनि मैले दुई चारजना देखेँ। देखेपछि कम्ती उहाँहरूले बल्छी खेले मैले हेरेको छु। उहाँहरू उभि उभि चाहिँ खेलिरहनुहुन्छ, खेल्नुहुन्छ, बस्ने ठाउँ छैन, ढुङ्गामा अप्ठ्यारो हुन्छ बस्नलाई, गाह्रो हुन्छ, दुख्छ। अनि मैले यसो सोचेँ कम्ती पनि फिसिङ पोइन्ट चाहिँ हामीले एउटा बनाउँ त गाउँपालिका भन्ने हिसाबले मलाई लाग्छ यो चाहिँ कतिपयलाई त्यो फिसिङ पोइन्ट भन्ने नै अब यो के हो, यसको काम, यसको चाहिँ उद्देश्य के भन्ने कुरो पनि थाहा छैन। र म त्यहाँ हामीले त्यो फेसबुकमा मैले चाहिँ हाम्रो जुन सामाजिक सञ्जाल हाल्दा पनि त्यहाँ अलिक कमेन्ट अलिक त्यस्तै त्यस्तै पनि आएको छ। मैले बुझेँ, मैले त लेखेँ पनि। अब जान्नेलाई अब धेरै कुरा छ, नजान्नेलाई केही छैन भनेर लेखिदिएँ होइन। तर त्यो चाहिँ के हो भने एउटा चाहिँ हामीले माछा मार्ने एउटा चाहिँ तल्लो निम्न वर्गको मान्छेलाई पनि गाउँपालिका सरकारले यहाँसम्म देखाएको छ है भन्ने कुरा चाहिँ त्यो सम्बन्धित जो मान्छे हो त्यो आफ्नो चाहिँ छाकटारलाई जो अरू बल्छी खेल्छ उसले चाहिँ त्यो कुरा बुझ्छ, उसको मनमा त्यो कुरा रहन्छ। र म आफू पनि त्यो गएर कहिले चाहिँ त्यहाँ आफूलाई मनोरञ्जनलाई पनि ल खेलौँ त बल्छी खेलौँ त के फरक पर्छ र भन्ने कुरा पनि रहन सक्छ। यसपालि हामी त्यहाँ एउटा बनायौँ। अब गजुरी गाउँपालिका हामी अब यसपालि चाहिँ अर्को दुईवटा थप गर्न आएको छु। एउटा यो गजुरीभन्दा तल छ एउटा पोइन्ट छ, एउटा चाहिँ हाम्रो चाहिँ यो माथि बन्सीटारभन्दा तल अर्को पोइन्ट छ। यसरी चाहिँ कम्तीमा तिनवटा पोइन्टमा चाहिँ फिसिङ पोइन्ट राख्ने र तपाईँहरूले हेर्नुभयो भने अब अहिले तत्कालै यसको चाहिँ ठ्याक्कै रिजल्ट आएन। अब तपाईँ यो बर्खा हिउँदपछि तपाईँले देख्न पाउनुहुन्छ कि गजुरी गाउँपालिकाका बासिन्दा मात्रै होइन, तपाईँको पोखरा काठमाडौँदेखि मान्छे आएर त्यहाँ चाहिँ फिसिङ पोइन्ट चाहिँ पोइन्टमा चाहिँ आएर बसेर उनीहरू चाहिँ आनन्दसँग बसेर खाएर चाहिँ बल्छी खेल्ने वातावरण बन्छ। त्यही बनाउनलाई चाहिँ यो अवधारणा ल्याएको।
अबको दिनमा त्यसलाई थप व्यवस्थित गर्ने योजनामा हुनुहुन्छ?
लगभग त्यो त तपाईँ कम्प्लिट जस्तो छ। अब हामीले अगाडि बारहरू र एउटा कुर्चीहरू हाल्न बाँकी छ त्यसमा, त्यो पनि अहिले यसै अब यो 5-7 दिनभित्र त्यो चाहिँ यो त कम्प्लिटै हुन्छ। अर्को दुईवटा फेरि थप गराएर चाहिँ कम्ती यसलाई प्रभावकारी ढङ्गले नै लाने र कम्ती पनि मानिसले चाहिँ फिसिङ पोइन्ट भनेर जुन अहिले चाहिँ हाम्रो त यो त हाइवे हो होइन, काठमाडौँको चाहिँ राजधानीको चाहिँ नजिकको जिल्ला पनि हो र मानिसहरूले धेरैले यो कुराहरूलाई चाहिँ वाच गरेको छ। धेरैले मैले यसो हेर्छु सानो गाडी रोकेर सहित फोटो खिचेर मान्छेहरू गएको छन् भनेपछि यो नौलो कुरा हो जस्तो मलाई लाग्छ।
अहिले धेरै मानिसहरूको ध्यान बजेट केन्द्रित रहिरहेको छ। भर्खरै सङ्घ र प्रदेशको बजेट पनि आइसकेको अवस्था छ। यहाँले हुन त गाउँपालिकाको नेतृत्व गरिराख्नु भएको छ। यहाँको सिङ्गो टिमले जुन एउटा आयोजनाहरू माग गरिएका आयोजनाहरू सामाजिक सञ्जालमा पनि सार्वजनिक गर्नुभएको थियो। तथापि अहिले सङ्घ र प्रदेशबाट आएको बजेटप्रति यहाँको धारणा चाहिँ के छ?
अब खासै भन्ने हो भने सङ्घ र प्रदेशबाट हाम्रो सङ्घबाट भन्छु म पहिला, सङ्घमा हामीले समपूरकमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापन भनेर पठाएका थियौँ र दोस्रो चाहिँ हामीले चाहिँ विशेष अनुदानमा चाहिँ हामीले आवासीय विद्यालय दुईवटा हामीले सञ्चालन यसरी गरी पनि सकेका छौँ र आवासीय विद्यालय मागौँ त यो अरू नानी दुईवटा जान सक्छ भन्ने हिसाबले हामीले एक एक नम्बर दुईवटा हालेर पठाएका थियौँ, त्यो दुईवटा आयो। र अरू योजना हाम्रो तपाईँको समपूरकको विशेष अनुदानको योजना कुनै पनि आएको छैन गजुरी गाउँपालिकामा। एउटा चाहिँ हाम्रो यो जुन चालिसेबाट माथि चाहिँ 3 नम्बर वडा कार्यालय पुग्ने बाटो हो चालिसेबाट, त्यो बाटोकोमा चाहिँ सबैको चाहिँ नेताजीहरूको पनि त्यसमा ध्यान गएको, गाउँपालिका अध्यक्षको त गएको गएको होइन, पोहोर म आफूले पनि चाहिँ त्यहाँ चाहिँ प्रदेशबाट सङ्घबाट भन्दा भन्दै नपरेपछि गजुरी गाउँपालिकाले नै 1 करोडको बजेट चाहिँ हालेर त्यो काम गर्नुपर्छ भन्ने हिसाबले म आफू लागेँ। अन्त कहीँ केही नआए पनि मलाई लाग्ने कुरा के हो भने गजुरी गाउँपालिका धेरै विकासको कुरा, यो पूर्वाधारको कुराहरू मैले धेरै सोचेको छैन अहिले मैले। र अर्को कुरा अब प्रदेशको पनि त्यस्तै छ। अब यो सरकार बन्ने कुराहरू, अब त्यहाँ गाउँपालिका कुन चाहिँ उसको चाहिँ अध्यक्ष छ भन्ने कुराहरूले पनि बढी घर गर्छ भन्ने मलाई लाग्यो। हिजो अब हाम्रो यसै गाउँपालिका पनि हुनुहुन्छ पूर्व मुख्यमन्त्री साइलाम जङ्गोलीज्यूको मुख्यमन्त्री हुँदाखेरि धेरै कामहरू हाम्रो गजुरी गाउँपालिकामा भएको छ। तपाईँले हेर्नुभयो भने 6 नम्बरबाट 6 5 4 3 हुँदै पिच भएर गएको छ। यता चाहिँ 8 नम्बर आधामाटीदेखि चाहिँ तपाईँको 7 8 चाहिँ हुँदै पिच हुँदै चाहिँ गएको छ। धेरै ठाउँ अहिले पनि 2-3 ठाउँ पिच हुने सुरु मैले भनि नै सकेँ तपाईँलाई होइन, यो धेरै काम थियो। र यसपालि चाहिँ हामीले समपूरकमा दुईवटा बजेट पाएका छौँ प्रदेशबाट। एउटा बजेट पाएको छ हामीले 40 भन्दा माथि जानेलाई 1 करोड पैसा हालेको छ। इभन कि हामीले अर्को 1 करोड पैसा हालेर चाहिँ त्यो टेन्डर लगाउनु पर्ने छ। र अर्को एउटा चाहिँ 8 नम्बरको यो चाहिँ चैनपुर हुँदै यता यो के अरे भालखुप जाने बाटोमा चाहिँ 1 करोड पैसा चाहिँ समपूरबाट हालेको छ। हामीले फेरि 1 करोड दायित्व हालेर 2 करोड काम यति नै हुने हो भन्ने लाग्छ। अरू अब थोरै थोरै बजेटहरू मलाई लाग्ने कुरा के हो भने गाउँपालिका सरकारले बनाउने बजेट अहिले प्रदेश सरकारले बनाइरहेको छ। समग्र तपाईँले भन्नुपर्दाखेरि चाहिँ मैले त्यसरी बुझेको छु। 10 लाख, 5 लाख होइन 8 लाख त्यो त चाहिँ पालिका स्तरीय बजेट म त्यो हाल्दिनँ भनेपछि त अब एउटा प्रदेशको बजेट होइन, एउटा सङ्घको बजेट चाहिँ यस्तो बजेट आउनु राम्रो म मान्दिनँ, राम्रो होइन, यो यसले विकास होइन, यो कार्यकर्ता पाल्ने बजेट आएको छ भन्ने मलाई लाग्छ। विकास भनेको के हो भने हामीले ठ्याक्कै आवश्यकता कहाँ हो त, ठ्याक्कै आवश्यकता हेरेर हाल्ने बजेटलाई चाहिँ त्यसलाई चाहिँ विकास बजेट भन्न मिल्छ। होइन मैले त यतिसम्म थाहा सुनेको छु कि अब तपाईँको साइला घरको र माइला घरको चाहिँ बिचमा चाहिँ ढलान गर्ने भनेर सहित पैसा आएको छ भन्ने बुझेको छु। यसको मतलब के हो भने यो चाहिँ कार्यकर्ता आफ्नो पोषण गर्ने र कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई चाहिँ रिझाउने भन्ने हिसाबकै बजेट आयो। यो चाहिँ विकासी बजेट चाहिँ प्रदेशमा आयो भन्ने मलाई लाग्दैन। र अब तथापि पनि हाम्रो गजुरी गाउँपालिका जे आएको छ, मैले जुन सोचेको थिएँ एउटा बाटो यो 40को बाटो र कम्ती नै यो एउटा चाहिँ यहाँ यो माने भन्ज्याङ निस्किने बाटो चाहिँ यो दुईवटा बाटोलाई 2-2-3 करोड पैसा आएदेखि कम्तीमा पनि मलाई अब त्यति धेरै गर्नु छैन मलाई भौतिक पूर्वाधार चाहिँ। बाँकी रह्यो अब हामी यसपालि चाहिँ कृषि र अब खानपानी बोर्ड गठन पनि गर्दैछौँ। हामी अहिले यो नीति कार्यक्रम पास गर्छौँ र खानपानी बोर्ड गठन गरेर खानपानी गजुरी गाउँपालिका सम्पूर्णमा खानपानी स्वच्छ खानपानीको व्यवस्थापन गर्ने र अब अलिकति बढी चाहिँ अब हामी कृषिमा जोडिने कि कृषि, स्वास्थ्य, शिक्षा भन्नुहुन्छ भने अब अहिले मैले धेरै बजेट शिक्षामा छुट्याउन खोजेको छु। झन् झन् पोहोर तपाईँ 3 करोडको बजेट के चाहिँ शिक्षालाई दिएको बजेट म आफूले नै शिक्षा शाखा प्रमुखलाई डाकेरै के हो त कुरा भनेर 5 करोड जाँचको चाहिँ व्यवस्थापन चाहिँ गर्ने गर्छु म। यो चाहिँ शिक्षा सुधारमा चाहिँ भनेर मात्र मैले मात्रै भनेर हुँदैन, त्यसलाई आर्थिक बाटो पनि त बलियो बनाउनु पऱ्यो भन्ने हिसाबले मैले त्यसरी छुट्याउन खोजेको छु। र कृषि र शिक्षामा, स्वास्थ्यमा, विशेष गरेर खानपानमा यो यति 3-4 कुराहरूमा ध्यान दिने अनि जनताका सानाभन्दा साना कुराहरू, धेरै कुराहरू हुन्छ, साना साना कुराहरूलाई हामीले पूर्ति गर्दै गरिदिने र साना साना कुरा सम्बोधन गर्ने भयो भने कम्ती पनि उनीहरूले पनि गाउँपालिका सरकार छ भन्ने अनुभूति हुने हिसाबले चाहिँ सुशासन पक्षमा लाग्ने। र अहिले भर्खरै पनि हामी विपदको विषयमा विपदको बैठक बस्यौँ। अब हामीले चाहिँ चारवटै सुरक्षा निकायका प्रमुखज्यूहरू आउनुभएको थियो। मैले त्यो भनेँ किनभने अब यो विपद चाहिँ जुन विपद हुन दिनु भएन सम्भावना भएसम्म यदि हुँदा पनि न्यूनीकरण कसरी गर्ने र रेस्क्यु तुरुन्तै कसरी हुन्छ त, हामी त्यसले रेस्क्यु गर्ने कुरा पाटोमा चाहिँ हामी चुक्न हुन्न है भन्ने हिसाबले यो खालको निर्णय भएको छ। हामीले चाहिँ सवारी साधनहरू, हेभी इक्विपमेन्टहरू र चाहिँ पालिकाको दुईवटा हाम्रो चाहिँ जुन स्कर्पियो गाडीहरू छ र अर्को एउटा फोर व्हिलर गाडी चाहिँ कम्तीमा 20-25 जना अट्ने चाहिँ पालिकाले राख्ने र हाम्रो चाहिँ स्वास्थ्य हाम्रो चाहिँ पालिका प्रहरीहरूलाई हाई गरेर राख्ने र चारवटा सुरक्षा निकायहरू र रेड क्रसलाई सहित हाई राखेर काम गर्ने भन्ने हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ।
यहाँले जुन धारणा राख्नुभयो अत्यन्त सराहनीय पनि छ। अहिले अब नयाँ आर्थिक वर्षको लागि यहाँहरू बजेट तथा योजना निर्माणको लागि छलफलमा पनि हुनुहुन्छ। यहाँले यसपालि अध्यक्ष जनतासँग अध्यक्ष कार्यक्रम मार्फत प्रत्येक टोल टोलमा पुगेर पनि आम जनताका गुनासो सुन्ने लगायत उहाँहरूको योजना के छ, कार्यक्रमहरूबारे टिपोट पनि गर्नुभयो। अहिले बजेट बनाउँदै गर्दा, योजनाहरू बनाउँदै गर्दा उहाँहरूको मागलाई कसरी सम्बोधन गर्ने, कसरी प्राथमिकता राखेर सम्बोधन गर्ने सोच्नु भएको छ यहाँले?
तपाईँले ठिकै प्रश्न गर्नुभयो। म आफूलाई अहिलेसम्मको सबैभन्दा खुसी लागेको चाहिँ यो जुन अध्यक्षसँग जनता कार्यक्रम भनेर मैले जुन लिएर गएँ, मैले 6वटा वडामा कार्यक्रम भ्याइसकेको छु, 2टा वडामा बाँकी छ। 3 नम्बर वडामा भोलि म जाँदैछु र 4 नम्बर वडामा 5 गतिको टाइम मिलाएको छु, 5 गते 4 नम्बर वडा जाँदैछु। र दोस्रो कुरा हाम्रो नीति कार्यक्रमभन्दा म अगाडि गएँ र नीति कार्यक्रम बजेटमै व्यवस्थापन गर्नुपर्छ, रातो किताबमै आउनुपर्छ भन्ने हिसाबले म गएँ। र मलाई असाध्यै खुसी लागेको कुरा चाहिँ जनतामा धेरै ठुलो माग छैन, जनताको सानो सानो माग छ, ठुलो माग छैन।
मैले भन्न पनि भन्ने गरेको छु, किनभने म आफू नै अध्यक्ष त्यहाँ स्वयं उपस्थित भएर त्यत्रो चाहिँ जनमासमा म आफूले बसेर तपाईँहरूको योजना भनेर मैले भनेको छु। तपाईँहरूले 10वटा योजना दिनुभएको छ, 12वटा दिनुभएको छ, 8वटा दिनुभएको, 10वटा दिनुभएको छ। त 10वटा योजना हामीले दिएको थियौँ, 10वटै पर्छ भनेर चाहिँ नसोध्नुहोस् है। त्यसबाट 3टा 4वटा जतिवटा परे पनि तपाईँहरूले छनौट गरेको योजना मार्फत माध्यमबाट यो पर्छ, यो विषय तपाईँहरू ढुक्क हुनुहोस् भनेको छु मैले। जनताहरू खुसी पनि छन् र जनताहरूले भने पनि मलाई तपाईँले ठिक भन्नुभयो हजुर, हामीले 10वटा माग टिपायो भने नपुग्दैन नि त, यत्रो सबै यत्रो गजुरी गाउँपालिका भए तपाईँहरूले हेर्न पर्ने हुन्छ। हामीले एउटा टोलमा 10वटा माग मिल्छ भने यस्तो टोल त कैछ कैछ भनेपछि तपाईँले सक्नुहुन्न। त्यसमा पनि 2-3टा मात्रै हामीले भनेको माग, हामीले मागेको चाहिँ बजेट पऱ्यो भने हामीलाई पुग्छ अध्यक्ष भन्ने कुरा नि जनमासबाट आयो। मलाई असाध्यै चाहिँ यो चाहिँ राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ तपाईँले हेर्नुभयो भने हामीले सबै म चाहिँ टोल टोलमा गएर मैले भनेको छु, अब बजेट हाम्रो बन्दैछ, 3 खालको हाम्रो बजेट बन्छ। एउटा बजेट बन्छ तपाईँ वडा स्तरीय बजेट बन्छ, वडा अध्यक्षहरूले त्यसलाई व्यवस्थापन गर्छन्, वडा चाहिँ हाल्नुहुन्छ। दोस्रो गाउँपालिका स्तरीय बजेट भनेर गाउँपालिका चाहिँ स्तरीय बजेट म आफू हाल्छु। र तेस्रो कुरा चाहिँ हामीले त्योभन्दा ठुलो माग जस्तै 50 लाखको आयो, करोडौँ आयो भने त हामीले गजुरी गाउँपालिका सरकारले चाहिँ गर्न सक्ने कुरा रहँदैन। त्यो भएपछि हामीले के गर्छौँ भने त्यसैलाई नै कोट मानेर, त्यसैलाई नै आधार मानेर, त्यही बस्तीले चाहिँ त्यो बस्तीको जनताबाट आएको आवाजलाई नै बुलन्द गरेर हामी त्यसैलाई टेकेर त्यो प्रदेश र सङ्घमा हामी त्यसै अनुरूप हामी के गर्छौँ, बजेट माग्छौँ। र पर्दाखेरि त्यहाँ काम हुन्छ। र त्यो काम हुने भनेको चाहिँ के भने विकास भनेर त्यसलाई भनिन्छ, मलाई लाग्ने कुरा यो। र मलाई लाग्छ सङ्घ र प्रदेशको सरकार पनि कम्तीमा जनता भाषा गएर चाहिँ कम्तीमा जनताकै बजेट बनाउँदाखेरि चाहिँ धेरै चाँडोभन्दा चाँडो विकास हुने र धेरै चाँडैभन्दा चाँडै हामीले चाहिँ सोचे जस्तो नेपाल हुने मलाई लाग्ने कुरा चाहिँ यसरी चाहिँ मैले बुझेको छु। र जनताहरू खुसी पनि हुन्छन् र जनताहरूकै हामीले आवश्यकता हेर्ने कसो हो र अब केन्द्र चाहिँ सङ्घीय सरकार मन्त्रीहरूले प्रधानमन्त्रीले आएर चाहिँ पैसा हालेर चाहिँ त्यो जनता खुसी भएको त होइन नि, आवश्यकता अनुसार हालिदिनु पऱ्यो नि होइन। जुन बाटोमा छ पिच छ त्यसलाई फेरि भत्काएर अरू पिच गराउनु खोज्छ, जो चाहिँ गाडी चाहिँ जानै सक्दैन त्यो बाटोलाई मतलब गर्दैन, वास्तै नगर्ने भनेपछि त त्यसले विकास त्यसलाई भनिन्न र त्यस्तो विकास विकास होइन मलाई लाग्ने कुरा। म जुन जनता भाषा गएँ अनि म यो 3 वर्षको पिरियडमा, अब हामी 4 वर्षको बजेट ल्याउँदैछौँ, 3 वर्षको पिरियडमा मैले धेरै, म 8वटा वडा धेरै ठाउँ पुगेको छु। पुग्दाखेरि जनताको चाहिँ गुनासै के हो नि, हाम्रो चाहिँ यहाँ पोहोर पनि भन्यौँ हामीले वडा अध्यक्षलाई, परार पनि भन्यौँ, 3 वर्ष भयो हाम्रो यति सानो कुरा छ, 2 लाख रुपियाँ माग्छौँ, यो पनि पुरा गर्दैन, उनी पुरा गर्दैन भनेपछि अब मैले यसो सोचेँ, ओहो त्यस्तो हो र वास्तव त्यो हो र भनी सोचेँ। र मैले वडा अध्यक्षले धेरै बजेट हुने होइन, उहाँहरूले पनि भन्दै गर्दै छुट्याउँदै जाँदाखेरि त्यहाँ छुट्ने होला, तर चाहिँ त्यहाँ चाहिँ छुट्नु हुँदैन थियो भन्ने चाहिँ मेरो कुरा हो। तर म आफू गएँ, त्यहाँ भने पनि जनताले होइन हामीले चाहिँ वडा अध्यक्ष चाहिँ 3 वर्ष भइसक्यो उहाँ हुनुभएको, वडा अध्यक्ष त म सबै चाहिँ वडामा म लिएर गएकै छु, 3 वर्ष भइसक्यो उहाँलाई हामीले यो बाटो टिपाएको, अहिलेसम्म त 1 रुपियाँ हाल्नु भएको छैन, अब हाल्छ भन्ने विश्वास कसरी मान्ने हामीले भने म आएको छु नि त, म त गाउँपालिका अध्यक्ष हो नि, तपाईँको समाधान म गर्छु नि त भनेपछि त्यहाँ खुसी भएको छ मान्छेहरू। भनेपछि त्यो भएको कारणले जनगुनासो धेरै आएपछि जनगुनासो आउनु त हुन्न नि, जनताकै काम गर्ने, जनतालाई नै हितमा हामी लड्ने भनेर चाहिँ हामी आउने र हामीले जनताकै विकास, जनताकै आवश्यकता अनुसारको विकास गर्ने भने हामी आउने। अनि जनताको आवश्यकता एकपट्टि छ, काम हामीले एकपट्टि गरिदियो भने के हुन्छ, त्यो जनमासलाई त्यो चाहिँ विकास गरेको छ यो सरकारले भन्ने कुरो अनुभूति हुँदैन। र यसपालि तपाईँले हेर्नुभयो भने त्यही जनमुखी बजेट चाहिँ गजुरी गाउँपालिका सरकारले व्यवस्थापन गर्छ।
अन्त्यमा अब बजेट पालिकामा सीमित रहला, तथापि अहिले धेरै पालिकाहरूमा अलिकति यो कर सङ्कलनको कुराहरू चाहिँ अलिकति पारदर्शी त भएन वा भने जस्तो उठेन भन्ने कुराहरू पनि आउँछ, गुनासोहरू पनि आउँछ। तपाईँको पालिकामा चाहिँ यसको के छ अवस्था?
हामीले अब अरू पालिकामा के गरेको छ मलाई थाहा छैन, तर हाम्रो पालिका हामीले यसपालिबाट के भन्यौँ भने अब वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामी सबैलाई के गर्यौँ भने अहिले तपाईँले बजेट हेर्नुभयो भने हामीले वडालाई दिने सिलिङ चाहिँ हाम्रो गजुरी गाउँपालिका वडाबाट जो सबैभन्दा बढी राजस्व सङ्कलन कुन वडाले वडा अध्यक्षले गर्नुभयो, कुन वडाले गर्यो, त्यो वडालाई चाहिँ तल्लो बेल्टमा 2 चाहिँ क्याटेगोरी हामी छुट्याएका छौँ। तल्लो 1 र 2, 5 र 6लाई चाहिँ एउटा क्याटेगोरी राखेका छौँ, माथिको 3, 4, 7, 8 चाहिँ हामीले अर्को क्याटेगोरी राखेको छौँ। यसको मतलब के हो भने यो चाहिँ हाइवे बेल्ट पऱ्यो, हाइवे बेल्ट पऱ्यो, बजार बेल्ट परेपछि यसमा त पक्कै पनि बढी राजस्व उठ्छ नै, तर माथिल्लो बेल्टमा अलिक कम उठ्छ।
बजार क्षेत्र।
तर कम उठेको पनि प्रतिस्पर्धा हुनु पऱ्यो नि त, तल बढी उठेको पनि प्रतिस्पर्धा गरौँ, माथि पनि प्रतिस्पर्धा गरौँ। तल प्रतिस्पर्धा गर्दाखेरि सबैभन्दा बढी चाहिँ राजस्व सङ्कलन गर्ने चाहिँ वडालाई 2 लाख दिने, सेकेन्डलाई 1.5 लाख दिने, र माथि पनि सबैभन्दा बढी सङ्कलन गर्ने वडालाई 1.5 लाख दिने, त्योभन्दा कम सङ्कलन गर्ने दोस्रो हुनेलाई 1 लाख दिने भनेर हामीले यसपालिबाट हामी त्यो कार्यक्रम सञ्चालन गरेका छौँ।
त्यसै अनुरूप चाहिँ हाम्रो गजुरी गाउँले सबैभन्दा बढी चाहिँ अहिले राजस्व सङ्कलन भएको 2 नम्बर वडाबाट छ, एउटा कुरा रह्यो। अरू दोस्रो कुरा चाहिँ हामीले चाहिँ जुन करको दायरा ल्याउने व्यवसायहरू हाम्रो अहिले जुन कर्मचारी टिम छ त्यो टिम यस्तो राम्रो टिम छ कि हामीले उहाँहरूले चाहिँ अब जनप्रतिनिधिको हिसाबले हामीले चाहिँ करको विषयमा धेरै चासो नदिनु, उहाँहरूले धेरै चासो दिएर तपाईँहरू बजेट धेरै बनाउनुहुन्छ, यो धेरै चाहिँ काम विकास गर्नुहुन्छ, तर कम्तीमा नि हुनेसँग लिएर नहुनेलाई दिने त हाम्रो नीति पनि हो त्यो कुरा। र त्यसै अनुरूप तपाईँहरू लाग्नुहोस् न भनेर मैले भनेपछि त्यो अनुसार लागेको छ। हामी कहाँ करको विषयमा अहिले हामी कहाँ हरेक चाहिँ झन्झनै 16-17 किलोमिटर चाहिँ हाम्रो हाइवे पर्छ गजुरी गाउँपालिकामा होइन। र उहाँहरू चाहिँ करको दायरामा पहिला चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ करहरू तिर्नुभएको थिएन। जुन म आएपछि मैले एकैचोटि चाहिँ 50% चाहिँ कम गरिदिएँ, किनभने यो गर्नुहुन्न, किनभने मैले बुझेँ काठमाडौँमा सुनचाँदी पसल राख्ने मान्छेले 3000 तिर्ने वार्षिक, अनि हाम्रो गजुरी गाउँपालिकामा चाहिँ सुन पसल राख्नेले चाहिँ 5000 तिर्नुपर्ने, तिर्छ त्यो, तिर्दैन नि त, त्यो भएको त्यो हुँदैन। कम्तीमा नि मलाई लागेको कुरो के भने व्यवसायले व्यवसाय गरेर कति पैसा कमायो त्यो बराबरको चाहिँ त्यसको आधार टेकेर हामीले कर चाहिँ निर्धारण गऱ्यौँ भने चाहिँ कर चाहिँ तिर्न पनि आउँछन् र यो हामीले कर भन्न पनि सहज हुन्छ। र उहाँहरूको यो अवस्थै छैन भनेपछि कर मात्रै बढी लगाइदियो भने त उहाँहरूले त त्यो व्यवसाय बन्द गर्नुभन्दा उहाँहरूको बाँकी हुन्छ त। त्यो भएको कारण त्यसो गर्नुहुन्न भन्ने हिसाबले कर हामीले घर आएपछि अहिले मलाई लाग्छ गजुरी गाउँले करको विषयमा हामी त्यत्रो समस्या हामीसँग छैन।
अन्त्यमा आम गजुरीवासी जनताहरूलाई के छ यहाँको सुझाव?
सर्वप्रथम त म अहिले जुन अहिले मनसुन सक्रिय भएर आइरहेको छ, अब मैले आफ्नो चाहिँ पेजमा पनि हालेको छु। सर्वप्रथम त गजुरी गाउँपालिकावासीलाई म यो चाहिँ विपदको बेलामा यो चाहिँ धेरै भारी वर्षा भनेको छ, यसमा चाहिँ सम्भावना भएसम्म काम बाहेकको चाहिँ बाहिर निस्केर नहिँडिदिनुहोस् र खोला नालाको छेउछाउमा नगइदिनुहोस् र पहिरो जाने सम्भावना भएको ठाउँहरूमा यकिन गरेर चाहिँ नगइदिनुहोस् र आफ्नो चाहिँ घरमा माथि तलबाट त्यस्तो पहिरो आउने सम्भावना देखिएको छ त्यस्तो छ भने अलिक खुल्ला ठाउँमा गएर चाहिँ अहिले केही दिनको लागि बस्नुहोस् र आफू पनि सुरक्षित रहनुहोस् र सम्पूर्ण गाउँमा चाहिँ सुरक्षितको लागि आह्वान पनि गरिदिनुहोस् भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद।